धन्यवाद उद्घोषक दाई। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्तीको अवसरमा आयोजित नगरव्यापी आधारभूत तहको कविता प्रतियोगिताका उपस्थित अतिथिगण, निर्णायक मण्डल, प्रतियोगी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाल मजदुर किसान पार्टी सूर्यमढी प्रारम्भिक समितिको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन छ। भाइ बहिनीहरूको कविता सुन्ने अवसर प्राप्त गरेँ, अझै केही बाँकी छन्, म सुन्छु सबै। भाइ बहिनीहरूले देशको आमाको विषयमा कविताहरू सुनाउनु भयो, ज्यादै राम्रो अहिलेसम्म राम्रै लागिराखेको छ। भाइ बहिनीहरूले लेख्ने कार्यलाई निरन्तरता दिनुहोला। लेख्दै गएपछि अहिले लेखेको भन्दा धेरै राम्रो हुन्छ र राम्रो साहित्यले तपाईँहरूले एउटा राम्रो साहित्य सिर्जना गर्नुभयो भने त्यसले धेरै पछिसम्म पनि प्रभाव पारिराख्छ। जस्तै अब केही साहित्यहरू यस्ता साहित्यहरू छन् जसले हजारौँ हजार वर्षसम्म पनि प्रभाव पार्यो। जस्तै अब रामायण भनौँ, महाभारत भनौँ, तिनीहरू पनि साहित्य नै हुन्। तिनीहरू साहित्य हुन्। तिनीहरूले हाम्रो समाजमा हजारौँ वर्षसम्म प्रभाव पारे। तिनीहरूमा भएका नीतिगत कुराहरू हामीले अब हाम्रा बुवा आमाहरूले, बाजे बराजुहरूले त्यसमा भएका नीतिगत कुराहरूलाई नै लागू गरेर आज हामी यहाँसम्म आजसम्म पनि त्यो धेरै कुराहरू फलो गर्दैछौँ। हुनसक्छ अब अहिलेको समयमा आएर त्यो कुराहरू अहिले त्यति हाम्रो समाजमा लागू गर्न उपयोग नहोला, तर धेरै त्यसले प्रभाव पार्यो, हजारौँ हजार वर्षसम्म प्रभाव पार्यो। तपाईँहरूले पनि एउटा राम्रो साहित्य सृजना गर्नुभयो भने त्यसले धेरै पछाडिसम्म प्रभाव पार्छ। र जसरी अब ती साहित्य लेख्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यो बेलाका ऋषिमुनिहरू, आज हामी चिन्छौँ उहाँहरूलाई। अब उहाँहरूको नामै मात्र भए पनि हामी चिन्छौँ। त्यसै गरी तपाईँहरूले पनि राम्रो साहित्य लेख्नुभयो भने तपाईँहरू पनि त्यसरी नै चिन्नुहुन्छ। जसरी आज हामी देवकोटालाई सम्झिराखेका छौँ, तपाईँहरू पनि त्यसरी नै सम्झिन लायक बन्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र एउटा राम्रो साहित्य लेख्नको लागि हामीले निरन्तर लेख्नुपर्छ। अहिले अब प्रतियोगिता छ भनेर एकचोटि लेख्यौँ, पछि लेख्न छोड्यौँ भने हाम्रो साहित्य राम्रो हुँदैन। हामीले निरन्तर प्रयास गर्नुपर्छ। निरन्तर प्रयासले मात्र पनि पुग्दैन, हामीले धेरै अध्ययन गर्नुपर्छ। भनिन्छ एउटा साहित्य कोर्नको लागि सयौँ दुई सयौँ हामीले पढ्नुपर्ने हुन्छ। त्यो पढेर मात्रै विभिन्न यताको थोरै उताको थोरै गरेर लिएर हामीले आफ्नो साहित्य बनाउने हो। अब सबै कुरा सोचेर मात्रै, आफ्नो दिमागले सोचेर मात्रै सबै कुरा आउने होइन। हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र प्रयास जारी राख्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। मैले अघि भनेकै साहित्यहरू भनौँ न, महाभारत, रामायणहरू, तिनीहरूको ती लेख्ने ऋषिमुनिहरूले किन पाले होला कपाल, किन पाले होला दारी जुङ्गा, यसो सोच्दा उनीहरूले निरन्तर प्रयास गरे। उनीहरूको त्यतातिर ध्यानै गएन क्या, कपालतिर ध्यानै गएन, दारी जुङ्गामा ध्यान गएन। उनीहरूले चिन्तन मनन गरे, अध्ययन गरे, प्रयास गरे, धेरै गरेपछि मात्रै तिनीहरूले त्यस्तो राम्रो साहित्य उहाँहरूले सृजना गर्न सक्नुभयो। त्यसै गरी हामीले पनि निरन्तर प्रयास गरौँ, निरन्तरता दिउँ, अध्ययन गरौँ, हाम्रो ध्यान यताउता नभगाउँ, होइन? हामीले गर्न सक्छौँ, हामी पनि राम्रो साहित्यहरू सृजना गर्न सक्छौँ। र यो साहित्यको कुरा भयो। ल, र अर्को अब आजभोलि हाम्रो समाजमा भएका केही कुराहरू पनि गरौँ। आजभोलि धेरै विद्यार्थी साथी भाइ बहिनीहरू विदेश जाने कुरा गर्छन्। प्लस टू सकिने बित्तिकै अब तपाईँको उद्देश्य के भन्दा अब म विदेश जान्छु। विदेश पनि कहाँ भन्दा अस्ट्रेलिया, अमेरिका, क्यानाडा। कोही कोही युरोप जान्छन्, थोरै चाइना जान्छन्, इन्डियामा गएर पनि पढ्नेहरू केही केही छन्। मैले तपाईँहरूलाई विदेश गएर
चिनेमा
नपढ्नु भन्दिनँ, तपाईँहरू विदेश गएर पढ्नुहोस्, तर विदेश गइसकेपछि त्यहीँ बस्ने सोच चाहिँ नबनाउनुहोस्।
चिनेमा किस्सा
त्यहीँ गएर म अब पिआर लिन्छु, म ग्रिन कार्ड लिन्छु, त्यहीँ बस्छु, नेपालमा गएर के हुन्छ र के छ र नेपालमा, त्यस्तो चाहिँ नसोच्नुहोस्।
बाल कविता
तपाईँहरू गएर पढ्नुहोस्, त्यहाँबाट अब त्यहाँ गएर पढेका विद्यार्थीहरू राम्रा नै हुन्छन् पक्कै पनि। त्यहाँ सिकेर आएका कुराहरू आएर यहाँ लागू गर्नुहोस्, धेरै राम्रो हुन्छ। अहिले हाम्रो सरकार कस्तो छ भने हाम्रो सरकार नै विद्यार्थीहरूलाई विदेश पठाउने नीतिमा छ क्या। विद्यार्थीहरू विदेश जाओस्, उनीहरूले अलिअलि रेमिटेन्स पठाओस्, अनि नेताहरूले त्यही पैसाले मोज गरौँ भन्ने उनीहरूलाई छ। अनि अब यहाँ सरकार आफैले त रोजगारी सृजना गर्न सकेको छैन। कहिले बेलायतमा 10,000 नर्स पठाउने भनेको छ, कहिले हरेक वडाबाट यति यतिजना मान्छे विदेश पठाउने भनेको छ। उनीहरूको नीति नै त्यही छ, युवाहरूलाई विदेश पठाउने अनि आफू यहाँ बसेर बाँकी को बाँकी हुन्छ, हामी विद्यार्थी बाँकी हुन्छौँ, बुढाबुढी बाँकी हुन्छ, अब उनीहरूलाई शासन गर्ने, उनीहरूको सोच नै त्यही छ। हाम्रो सरकार अब पहिला पहिला भए दास बेच्ने भन्ने हुन्थ्यो होइन, दास एउटा मालिकले अर्को मालिकलाई बेच्ने, पैसा लिएर बेच्ने भन्ने हुन्थ्यो। तर आजभोलि त अब नीति बनाएर क्या, अब कानुनै बनाएर आफ्नो नागरिक सुरु सुरु बेचिरहेछ। अब उनीहरूलाई त्यो कानुन पनि लाग्दैन, बेचे बापत त्यस्तो छ। अब विदेश गएर पैसा कमाएर अन्तर्जगत त हाम्रो उद्देश्य भनेको त खुसी हुनु नै हो, खुसी हुनु नै हो, पैसा कमाउनु भनेको खुसी हुनु नै हो। तर सबभन्दा ठुलो खुसी के त, खुसी के हो त भन्दाखेरि हाम्रो आमा बुवा खुसी हुन्, हाम्रा साथीभाइहरू खुसी हुन्। अब हामीसँग आमा बुवा भन्दा त्यो अरू खुसी के हुनसक्छ? त्यो आमा बुवासँग छुट्टिएर बस्नु त्यो त अब फेरि खुसी खोज्नलाई खुसी छोडेर जानु जस्तै भयो नि। In search of gold we lost diamond भने जस्तै त्यस्तै भइरहेछ होइन। र मैले अघि पनि भने विदेशमा बस्ने त्यो अब विदेशमै जान्छु विदेशमै बस्छु भन्ने त्यो सोच बनाउँदै नबनाऊ। हामी हाम्रो देशलाई अब अहिले त स्थिति खराब छ देशको, यहाँ बसौँ भन्ने जस्तो कसैलाई लाग्दै लाग्दैन, लागेकै छैन। जहाँ गए पनि लुटतन्त्र छ। कतै अफिसहरूमा गयो भने एउटा फोटोकपी गरेकै 50 रुपियाँ लिइदिन्छ। एउटा सानो पैसा साट्न पऱ्यो भने पनि त्यसमा पनि चार्ज लाग्छ। जहाँ जाउँ लुटेराहरूले लुटिराखेको छ। स्थिति ज्यादै अप्ठ्यारो छ हाम्रो देशमा। सरकारले पनि यता पनि कर उता पनि कर सबैतिर कर लगाइराखेको छ। सानो सानो गल्तीहरू देखाएर हामीलाई चार्ज लगाउँछ, पैसा तिराउँछ सरकारले, तर ठुल्ठुलो अपराधीहरूलाई त उनीहरूले देख्दैन। हामीलाई नबसौँ जस्तो बनाइदिएछ उनीहरूले, तर पनि हामीले देश छोड्नु हुँदैन। हामी बसौँ, यहीँ बसौँ, उनीहरूलाई अप्ठ्यारो पारिदिउँ। अब जसरी अब यही एरियामा भनौँ, यही एरियामा आज हामी लगभग 60-70जना मान्छे छ, एकदम होलो छ, हामीलाई अप्ठ्यारो छैन। यही ठाउँमा यदि 2000 3000 मान्छे भयौँ भने हामीलाई कस्तो उकुस मुकुस हुन्छ नि। हो, हामीले अब देश छोड्यौँ भने त नेताहरूलाई हाइसन्चो हुन्छ त, हाइसन्चो हुन्छ। उनीहरूले त अब विद्यार्थी बच्चा बच्चीहरूलाई बुढाबुढीहरूलाई शासन गर्न पाएको छ, उनीहरूलाई हाइसन्चो हुन्छ। हामी यहीँ बस्यौँ भने, युवाहरू बस्यौँ भने उनीहरूलाई उकुस मुकुस हुन्छ, उनीहरूले हाम्रो कुरा सुन्नुपर्ने हुन्छ। युवा भनेको त शक्ति हो नि, युवा शक्तिको कुरा उनीहरूले सुन्नुपर्ने हुन्छ। त्यही भएर हामीले अब विदेश गएरै पढे पनि, अघि पनि भने मैले, तपाईँहरू फर्किनुहोस् होइन, विदेश जाने सोच गर्नुभएको छ भने, उतै बस्ने सोच गर्नुभएको छ भने त्यसो नगर्नुहोस्, उता गएर पढ्नुहोस् तर फर्किनुहोस्। मैले यति अनुरोध गरेँ र धेरै लामो बोल्दिनँ। तपाईँहरूलाई सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई पनि शुभकामना छ। सबैले सबैजना फर्स्ट नै हुन् भन्ने मेरो शुभकामना हो र आउँदै गरेको दीपावलीको पनि शुभकामना दिँदै नेपाल मजदुर किसान पार्टी सूर्यमणि प्रारम्भिक समितिको तर्फबाट आयोजक कमिटीलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मजदुर किसान पार्टी मौवडा सेवा समितिका प्रतिनिधि मिलन गणेशजीलाई। अब हामी फेरि प्रतियोगितालाई जोड्दैछौँ। क्रम सङ्ख्या 6 मा रहेकी बहिनी स्वस्तिका कुँवर, गणेश मावि भालुवाचोर, उहाँको कविताको शीर्षक छ प्रिय मातृभूमि। त्यसपछि हामी सदीक्षा सापकोटा विद्यार्जुन बोर्डिङ स्कुलको पालो आउनेछ।
ठिक छ, ठिक छ सर, ठिक छ।
धन्यवाद उद्घोषकज्यू। आदरणीय सभापति महोदय, निर्णायक मण्डल तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म गणेश माध्यमिक विद्यालयकी कक्षा 8मा अध्ययनरत छात्रा स्वस्तिका कुँवरको न्यानो अभिवादन। आज यस प्रगति पुस्तकालयद्वारा आयोजित कविता प्रतियोगितामा सहभागी हुन पाउँदा मलाई ज्यादै खुसी महसुस भएको छ र आजको मेरो कविताको शीर्षक रहेको छ प्रिय मातृभूमि। जता हेरौँ त उतै हरियाली, देश हो बगैँचा हामी त्यसका माली। पहाड हिमाल र तराईबाट मिलेर बस्छौँ हामी एकसाथ। अनेक जन्तु अनेक चरा डुल्नाले यहाँ भयो हराभरा। हजारौँ खोला नाला बग्छन् यहाँ, यस्तो सुन्दरता खोज्न जानु कहाँ। छन् हाम्रा धेरै भाषा धर्म जाति, जोगाई राखौँ यी हाम्रा संस्कृति। देश यो हाम्रो, हामी बाँचे बाँच्छ संस्कृति हाम्रो, हामी हाँसे हाँस्छ। पश्चिममा गई देउडामा गाउँ, पूर्वमा आई लोसारमा रमाउँ। अनेक नाच गान पनि धेरै, प्रचारमा लागौँ अब यतिखेरै। सजिलै आर्जा मुलुक होइन, बाढे पुर्खाको बिर्सेको नै छैन। वीर गोर्खालीका सन्तान हौँ हामी, लड्छु म अब डर नै नमानी। म त हुँ हेर मेरो देशको भक्त, विकासमा जुट्छु अब म सशक्त। जन्मिन पाऊँ यही जुनी जुनी, नेपाल मेरो प्रिय मातृभूमि, नेपाल मेरो प्रिय मातृभूमि। धन्यवाद।
अब पालो सदीक्षा सापकोटा विद्यार्जन बोर्डिङ स्कुलबाट कविताको शीर्षक देशको विकास। त्यसपछि बासु माविको पालो है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित अतिथि निर्णायक मण्डलज्यू तथा शिक्षक शिक्षिकामा म सुदीक्षा सापकोटाको तर्फबाट न्यानो अभिवादन। साथै 2080 सालको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्तीको अवसरमा म आज कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ देशको विकास। अगाडि बढौँ सुपुत्र हामी, देशलाई बदलौँ, मेहनतका पसिना हेर्न छर्न आज देशलाई बनाऊ। हातैमेलो गरी मिलाउन हामी यो ठाउँ स्वर्गमय पार्नलाई, नेपाली सारा मिलाउन आज देशको विकास गर्नलाई, नेपाली सारा मिलाउन आज देशको विकास गर्नलाई। दुःख खप्न तयार छौँ हामी नयाँ नेपाल बनाउनको लागि, जति नै डर भए तापनि ज्यान दिन्छौँ देशको लागि। कालो रात्रि हिँडौला हामी भोलिको किरण देख्नलाई, नेपाली सारा मिलाउन आज देशको विकास गर्नलाई, नेपाली सारा मिलाउन आज देशको विकास गर्नलाई। हामी सारा मिलेर आज देशको गीत गाउँ, छातीमा हात राखेर देशलाई बचाउने कसम खाउँ। देशका लागि बलिदान दिउँ उच्च भविष्य पाउनलाई, नेपाली सारा मिलाउन आज देशको विकास गर्नलाई, नेपाली सारा मिलाउन आज देशको विकास गर्नलाई। धन्यवाद।
अब राजनीति कि लाजनीति कविता शीर्षकमा बासु माविबाट आयुष्मा बुढा, त्यसपछि महेन्द्र विद्याश्रमको पालो है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, यहाँ सम्पूर्ण विद्यालयबाट उपस्थिति हुनुभएका गुरुवर्ग र मसँग प्रतिस्पर्धामा उपस्थिति प्रतिस्पर्धी साथी एवं यस प्रगति समुदाय सिकाइ केन्द्रका सदस्यहरूमा म आयुष्मा बुढा र मेरो विद्यालय बासुमाविको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। आज मिति 2080 साल 5 महिना 25 गते यस प्रगति समुदाय सिकाइ केन्द्रमाबाट आयोजित यस कविता प्रतियोगितामा मलाई कविता वाचन गर्न प्रदान गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद टक्र्याउँछु। आज मेरो कविताको शीर्षक रहेको छ राजनीति लाजनीति। राजनीति भनेको हाम्रो देशमा राजनीति भनेको राज्य सञ्चालन गर्ने प्रणाली हो, तर हाम्रो देशमा यसलाई भ्रष्टाचारको रूपमा लिएका छन्। त्यसैले मेरो कविताको शीर्षक पनि राजनीति कि लाजनीति भन्ने मेरो ठम्माइ छ। मेरो कविता लयबद्ध रूपमा सुरु हुन्छ। मलाई यो पनि आशा छ कि हजुरहरूले मेरो कविता वाचन गरेको ध्यानपूर्वक सुनिदिनुहुनेछ। वीर पुर्खाको देशमा अचेल कछुवाको चाल भो, नेताहरूले विकास गर्छु भनेको कति कति साल भो। शान्ति प्रेमी नेपालीको आज किन यस्तो हाल भो? बुद्ध जन्मेको देशमा सबै सबै बेहाल भो। बुद्ध जन्मेको देशमा सबै सबै बेहाल भो। 5 कक्षा पढेकोले पनि राजनीतिको उच्च पद पाउँछ, एसएलसीको व्यक्तिले ड्राइभर पद पनि गुमाउँछ। आफू ठुलो बन्नलाई एकअर्कालाई मार्छन्, त्यसैले त सचेत व्यक्ति राजनीतिमा हार्छन्। त्यसैले त सचेत व्यक्ति राजनीतिमा हार्छन्। आजकल छोराहरूलाई मामा घर जे बन्यो जेल, राजनीति त बन्यो हजुर बालबच्चाले झै खेल्ने खेल। मान्छे बुढो चल्दैन गुडो कसले सम्हाल्छ, माकुराको जाल जस्तै नेताहरूको ताल छ। माकुराको जाल जस्तै नेताहरूको ताल छ। घर दैलोमा नेता गई खुट्टा पनि ढोक्छन्, एक रातको सुख पाउन छिमेकीलाई ठग्छन्। जनताले मासु भातकै लागि यहाँ भोट हाल्छन्, नतिजा गुण लाउनेलाई पनि आश्वासनले मात्रै टार्छन्। नतिजा गुण लाउनेलाई पनि आश्वासनले मात्रै टार्छन्। अखण्डित मेरो देशको माया सङ्घीयतामा टुक्राउँछन्, महान राजनीतिज्ञहरूले दिगल जस्तै गुन्डा हुर्काउँछन्। झुटो विदेशीलाई देश लुटाउन अनेक सम्बन्ध गाँस्छन्, झुटो जितमा वकिल यहाँ खिटका छाडी हाँस्छन्। झुटो जितमा वकिल यहाँ खिटका छाडी हाँस्छन्। सगरमाथाको शिर उठाउन हामी आफै लड्नुपर्छ, सचेत युवा आई राजनीतिक ज्ञान पढ्नुपर्छ। घुसखोरीलाई देशबाट टाढा टाढा भगाउनुपर्छ, देश बचाउन देशभक्तिको भावना जगाउनुपर्छ। देश बचाउन देशभक्तिको भावना जगाउनुपर्छ। धन्यवाद। मेरो कविता यही अन्त्य भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद आयुष्मा बहिनीलाई। अब विद्याश्रम महेन्द्र विद्याश्रम स्कुलबाट दिविना हाडा, कविताको शीर्षक रहेको छ पसिनाको जल। त्यसपछि एभरेस्ट इङ्ग्लिस स्कुलबाट बहिनी तपस्या वाग्लेको पालो है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार यहाँ उपस्थित सबै महानुभावहरू। आज म दिदिना हाडा यहाँ महेन्द्र विद्याश्रमको प्रतिनिधित्व गर्दै पसिनाको जल नामक कविता लिएर उपस्थित भइसकेकी छु। प्रस्तुत कविता लोक छन्दमा रचना गरिएको छ र यो यसरी सुरु हुन्छ। खोला नाला लेक बेसी हरियाली वन,
भिन्न जाति भाषा धर्म एउटै हाम्रो मन, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भए पनि बसेका छौँ एउटै घरका परिवार मानी, बसेका छौँ एउटै घरका परिवार मानी। स्वावलम्बी बन्नलाई कृषि कर्म रोजौँ, यही देशमा सम्भावना कहाँ के छ खोजौँ। अमूल्य छन् प्रकृतिका स्रोतहरू यहाँ, हिमाल पहाड तराई मधेस अन्त हुन्छ कहाँ, हिमाल पहाड तराई मधेस अन्त हुन्छ कहाँ। माटोसँग मित लाउँछु सिप श्रम छरी, के फल्दैन हुँदैन के हाम्रा पाखाभरि। गीत सङ्गीत कला नृत्य संस्कृतिका धनी, जन्मैदेखि स्वतन्त्र छौँ हामी स्वाभिमानी, जन्मैदेखि स्वतन्त्र छौँ हामी स्वाभिमानी। सुख शान्ति समृद्धिको यात्रा अब थालौँ, हाम्रा हरेक सपनामा देश देख्ने गरौँ। जननी हो यही माटो तपस्वीको थलो, चढाउँछु यही धरतीमा पसिनाको जल, चढाउँछु यही धरतीमा पसिनाको जल। धन्यवाद।
अब साहित्य सागर शीर्षकमा एभरेस्ट इङ्ग्लिस स्कुलबाट तपस्या वाग्ले बहिनी, त्यसपछि हाम्रो खोप्रिङ इङ्ग्लिस एकाडेमी स्कुलबाट आसिन श्रेष्ठको पालो आउनेछ।
नमस्कार सबैलाई, म एभरेस्ट इङ्ग्लिस स्कुल कक्षा 8मा अध्ययनरत छात्रा तपस्या वाग्ले आज यहाँ स्वलिखित कविता साहित्य सागरको वाचन गर्न गइरहेकी छु र मेरो कविता यस प्रकार रहेको छ। साहित्य सृष्टि मानव दृष्टि भाषाको सागर, साहित्य बिना जीवन यहाँ बन्दछ बगर। यो मुख खुल्ने यो मन खुल्ने साहित्य महान, संसार गर्ने विचार पोख्ने माध्यम गहन, संसार गर्ने विचार पोख्ने माध्यम गहन। पढाइ लेखाइ सुनाइ बोलाइ भाषाका गहना, साहित्यबाटै खोल्दछन् यहाँ संसारका चाहना। मलाई छुने मस्तिष्क धुने साहित्य भाषा र साहित्य, साहित्य बिना सम्भव छैन जीवनमा लालित्य, साहित्य बिना सम्भव छैन जीवनमा लालित्य। साहित्य हाम्रो महान गहना देशलाई चिनाउन, साहित्य हामी पढौँ साथी देशलाई बढाउन। यो मेरो कलम समर्पण गर्छु साहित्य लेखनमा, साहित्यलाई डोर्याई हिँड्छु म मेरो जीवनमा, साहित्यलाई डोर्याई हिँड्छु म मेरो जीवनमा, साहित्यलाई डोर्याई हिँड्छु म मेरो जीवनमा। धन्यवाद।
अब हिजो आज र भोलि कविता शीर्षक लिएर खोप्रिङ इङ्ग्लिस एकाडेमी स्कुलबाट आसिन श्रेष्ठ।
राम्रो त हेर्ने नजरमा चाहिन्छ, खोट लगाउने हो भने त चन्द्रमा पनि दाग भेटिन्छ। नमस्ते, म आसिन श्रेष्ठ यहाँ उपस्थित हरेकमा मेरो न्यानो अभिवादन व्यक्त गर्दछु। आज लक्ष्मीप्रसाद देवकोटाको 114औं जयन्तीको अवसरमा म यहाँ कविता वाचन गर्न पाउँदा म निकै खुसी छु। यस आजका कार्यक्रमका प्रमुख अतिथि र उद्घोषक टिमलाई धेरै धेरै धन्यवाद। म खोप्रिङ इङ्ग्लिस एकाडेमी स्कुलबाट म मेरो कविता सुरु हुनुभन्दा पहिले निर्णायक मण्डलसँग अनुमति लिन चाहन्छु। धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ हिजो आज र भोलि। मेरो कविता यसरी सुरु हुन्छ। उहिलेका बाजेका पालामा हाम्रा पुर्खाले उहिलेका बाजेका पालामा हाम्रा पुर्खाले ज्यानको बाजी थापेर देश जोगाए, आफ्नो श्रम सिप र पसिनाले देशको सिमाना र इतिहास बनाए। आइलाग्ने माथि जाइलाग्न कति पछि परेनन्, आइलाग्ने माथि जाइलाग्न कति पछि परेनन्, देशको साथ बचाउन दिनरात भनेनन्, लोभ लालच डाहा ईर्ष्या कसैको नि गरेनन्, स्वाधीनताको हकमा कहिल्यै पछि हटेनन्। तर आजका हामी देश चलाउने भनौँदा, तर आजका हामी देश चलाउने भनौँदा विकासका नाममा विनाशतिर लागेका, देश विकास गर्ने नाममा आफ्नो भूमि अरूसँग साट्न तम्सेका, युवा विकास र रोजगारका नाममा, युवा विकास र रोजगारका नाममा हजारौँ युवा विदेशमा पलायन भएका, रेमिटेन्सको भरमा सुविधा भोग्न पल्केका, आफ्नै खुट्टामा आफैले बन्चरो हान्न तम्सेका, भोलिका हामी नेपाली पीडाले नै सिकेका, भोलिका हामी नेपाली पीडाले नै सिकेका, इतिहासका पानाबाट परिवर्तनमा लम्केका, विदेशी भूमिमा होइन स्वदेशमा नै रमाउन सिकेका, विदेशी भूमिमा होइन स्वदेशमा नै रमाउन सिकेका, देश बेच्ने दलाललाई पाता कस्न तम्सेका, देश बेच्ने दलाललाई पाता कस्न तम्सेका। धन्यवाद।
धन्यवाद भाइ आसिन श्रेष्ठलाई। अब विद्यार्थी कविता शीर्षक लिएर दत्तात्रेय आधारभूत विद्यालयबाट अस्मिता तामाङ बहिनीलाई म आमन्त्रण गर्न चाहन्छु। अस्मिता तामाङ, त्यसपछि निराज कपाली, बागेश्वरी मावि, हाम्रो पुर्खा हाम्रो इतिहास। अहिले क्रम सङ्ख्या 12 अस्मिता तामाङ।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापति महोदय, निर्णायक मण्डलका गुरुहरू, अतिथिगण तथा सम्पूर्ण साथीहरूमा म श्री दत्तात्रेय आधारभूत विद्यालयबाट म अस्मिता तामाङको न्यानो अभिवादन। प्रगति पुस्तकालय र प्रगति सामुदायिक सिकाइ केन्द्रको संयुक्त आयोजनामा आज हुन गइरहेको यस कविता वाचन कार्यक्रममा म कविता वाचन गर्ने अनुमति माग्दछु। मेरो कविताको शीर्षक छ विद्यार्थी। मेरो कविता यसरी सुरु हुन्छ। पढ्न भनी जो व्यक्ति जान्छ पाठशालामा पनि, अनुशासन जसले बुझ्दछ ऊ विद्यार्थी हो भनी। सधैँ सधैँ जो जान्छ सिक्न झोला र किताब बोकी, रोकिन्न जो घरमा त्यो बालक नजानु भनेर रोकी। मिल्दै साथीसँग बसेर पढ्ने सको चाला, जुत्ता टाई लगाउँछन् राम्रो काँडोको हुन्छ माला। सिक्दै सिक्दै बढ्दछन् अगाडि ज्ञानी बन्नलाई भनी, यसै गरी जान्दै जान्दै विद्यार्थी बनेको म पनि। बुन्दै यस्ता मनमा कुरा पढ्नलाई होला, चट्ट बनी बालक गए बोकेर पढ्न झोला। सधैँ दिन एक बार कम पढ्नलाई गयो, त्यसै गरी पढिकन असल विद्यार्थी भयो। गृह कार्य घरमा गरी विद्यालयमा आउने, त्यही भएर त शिक्षा उसले धेरै नै पाउने। आमा बुबाले भनेको मानी पढ्नलाई बस्ने, खेल्छु जति बेला पनि भनी घमण्ड नकस्ने। यसै गरी आउने चेलालाई माया गरौँ न है त, खोजी खोजी नपढ्ने जनलाई पढाएको खै त। मेरो पनि त अनुरोध छ आउनु पढ्नलाई,
विद्यार्थी बनी पढ्न आउनु बालक मेरो भाइ, विद्यार्थी बनी पढ्न आउनु बालक मेरो भाइ। धन्यवाद।
धन्यवाद अस्मिता बहिनीलाई।
कविता कविता काय मला
अब निरज कपाली बागेश्वरी मावि हाम्रो पुर्खा हाम्रो इतिहास कविता शीर्षक लिएर, त्यसपछि प्रतिष्ठा सीमाछा समाज सुधार माविको पालो आउनेछ।
धन्यवाद छ उद्घोषकज्यूलाई। आदरणीय सभापति महोदय, मञ्चमा आसीन अतिथि महोदय, निर्णायक मण्डलज्यू, कविता प्रतियोगितामा सहभागी साथीहरूमा म बागेश्वरी मावि कक्षा 8 को छात्र निरज कपालीको तर्फबाट नमन व्यक्त गर्दछु। यसैसँगै म मेरो कविता वाचन गर्न अघि बढ्दछु, जसको शीर्षक रहेको छ हाम्रा पुर्खा हाम्रो इतिहास। पुर्खाका वीरताका कथा सुने, गोर्खाली हाम्रो नाम भने। पुर्खाका वीरताका कथा सुने, गोर्खाली हाम्रो नाम भने। यसरी नेपाललाई योद्धाको देश भनी चिने। यसरी नेपाललाई योद्धाको देश भनी चिने। हिमालको हिउँ र तराईको गर्मी सही, हिमालको हिउँ र तराईको गर्मी सही, चीन र भारतको बीचमा रही, चीन र भारतको बीचमा रही, शानले बस्छौँ वीर गोर्खालीको वंशज भई, शानले बस्छौँ वीर गोर्खालीको वंशज भई। हिमालदेखि तराईसम्म, केटाकेटीदेखि वृद्ध वृद्धासम्म, नागरिकदेखि योद्धासम्म, हिमालदेखि तराईसम्म, केटाकेटीदेखि वृद्ध वृद्धासम्म, नागरिकदेखि योद्धासम्म भनी गोर्खाली बस्नु छ युगो युगसम्म, बस्नु छ युगो युगसम्म। हिमाल जस्तो उच्च मान छ कसको, तराईको फाँट जत्रो छाती छ कसको, वीरताले भरिएको इतिहास छ कसको। हिमाल जस्तो उच्च मान छ कसको, तराईको फाँट जत्रो छाती छ कसको, वीरताले भरिएको इतिहास छ कसको, भनोस् जसले जय गोर्खा शानले छ त्यसको। नगरी पर्वा आफ्नो ज्यानको, नगरी पर्वा आफ्नो ज्यानको, रक्षा गरे हाम्रो इमानको, रक्षा गरे हाम्रो इमानको। अहिले पनि सुनि पुर्खाका वीरताका कथा, अहिले पनि सुनि पुर्खाका वीरताका कथा, हृदयबाट नै ओर्लिन्छ जय गोर्खा। त्यस्ता वीर योद्धाका पिँढी भई जन्मिनमा गर्व गर्छु, त्यस्ता वीर योद्धाका पिँढी भई जन्मिनमा गर्व गर्छु। अब छोडी धनको मोह म पनि राष्ट्रहितमा अघि बढ्छु, अब छोडी धनको मोह म पनि राष्ट्रहितमा अघि बढ्छु। सुन्यौँ सुनायौँ पुर्खाका इतिहास कतिलाई, सुन्यौँ सुनायौँ पुर्खाका इतिहास कतिलाई, अब सुनाउनु पर्छ हाम्रो इतिहास आउने पिँढीलाई, अब सुनाउनु पर्छ हाम्रो इतिहास आउने पिँढीलाई। धन्यवाद।
अब पालो मेरो देश कविता शीर्षकको समाज सुधार माविबाट प्रतिष्ठा सीमाछा। त्यसै गरी अर्को फेरि मेरो देश शीर्षकमै कविता शीर्षक लिएर गणेश मावि प्रज्वल थिङ, क्रम सङ्ख्या 15 का भाइ प्रज्वल थिङ।
14 नम्बर एब्सेन्ट छ है सर।
14 नम्बर।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभाव तथा शिक्षक शिक्षिका र कार्यक्रम सञ्चालकज्यूलाई म गणेश माध्यमिकको विद्यार्थी प्रज्वल तामाङबाट न्यानो अभिवादन व्यक्त गर्दछु।
114औँ देवकोटा जयन्तीको अवसरमा भक्तपुर नगर गायत्री आधारभूत तहको कविता प्रतियोगितामा बोल्न पाउँदा म ज्यादै खुसी छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। म जन्मेको म हुर्केको प्यारो लाग्छ देश, सुन्दर हाम्रो देशलाई नलगाऊ ठेस। अनेक छन् जात जाति मिलेका यी सारा, बनाऊ है देशलाई नयनको तारा। हिमालयमा झरेका ती सेता सेता हिउँ, त्यही हिउँ बनेको छ सुन्दरताको बिउ। पलाउँछु फुलाउँछु अनेकौँ म फुल, भुल्न हुन्न कहिले नि वीर पुर्खा कुल। तराईमा झुलेका ती लह लह धान, यसले नै राखेको छ यो देशको शान। संसारमै नझुकेको प्यारो मेरो देश, करोडौँको त्यागबाट बचाएको देश। फुल जस्तै अति सुन्दर जङ्गल छ नि यही, यस्तो देश पाइन्न नि यताउति कहीँ। प्राणभन्दा प्यारो लाग्छ मेरै देश मलाई, देश रक्षा गरे हुन्छ सबको भलाइ। अरूभन्दा सुन्दर देश बनाउँछु मैले, जतासुकै भए पनि गर्छु माया जहिले। संसारमै नभएको आकारको झन्डा, यसले नै टुलाएको भिन्न अरूभन्दा। आजको यस कार्यक्रममा आफ्नो प्रस्तुति राख्न पाउँदा म कार्यक्रम सञ्चालकज्यूलाई भित्री मनबाट नै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी बोल्न पाऊ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you.
अब पालो पुस्तकालयको। जागरण पुस्तकालयबाट वातावरण शीर्षक लिएर पलक कोजु, त्यसपछि विद्यार्जन स्कुलबाट रोजित कासुला समाज परिवर्तन कविता शीर्षक लिएर आउनुहुनेछ।
ए पलक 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 ए
नमस्कार सबैलाई, मेरो नाम पलक कोजु। आज म कविता वाचन गर्दैछु र मेरो कविताको शीर्षक रहेको छ वातावरण। जङ्गलमा विभिन्न प्राणी मध्ये ठुलो छ नि हात्ती। जङ्गलमा विभिन्न प्राणी मध्ये ठुलो छ नि हात्ती। जङ्गलभन्दा सुन्दर हिमाल देखिन्छ नि माथि। जङ्गलभन्दा सुन्दर हिमाल देखिन्छ नि माथि। समथर जमिनमा किसानले लगाउँछन् अन्न। समथर जमिनमा किसानले लगाउँछन् अन्न। पाकिसकेपछि भित्र्याउँछन् घरभरि टन्न। पाकिसकेपछि भित्र्याउँछन् घरभरि टन्न। अति सुन्दर बोट बिरुवा कति राम्रो वन। अति सुन्दर बोट बिरुवा कति राम्रो वन। त्यही हरियालीमा भुलेको छ किसानको मन। त्यही हरियालीमा भुलेको छ किसानको मन। किसानले लगाउँदैछ मौसमी खेती। किसानले लगाउँदैछ मौसमी खेती। दुईवटा गोरु र हलो समाई खेत जोती जोती। दुईवटा हलो र गोरु समाई खेत जोती जोती। धन्यवाद।
धन्यवाद पलक बहिनीलाई। अब हामीसँग थोरै मात्र कविताहरू बाँकी छन्। अब 17 नम्बरमा रहेको रोजित कासुला विद्यार्जन स्कुलबाट समाज परिवर्तन।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, अतिथि निर्णायक मण्डलज्यू, मेरो तर्फबाट न्यानो अभिवादन गर्दछु। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्तीको अवसरमा म आज छोटो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ समाज परिवर्तन। शान्तिले पूर्ण होस् जस्तो लाग्छ मेरो समाज, बिहानीले घाम जस्तो होस् लाग्छ मेरो समाज। तर कल्पना बाहिर निस्केर हेर्छु निकै दयनीय लाग्छ मेरो समाज, निकै दयनीय लाग्छ मेरो समाज। चारैतिर द्वन्द्व छ, सबैमा झगडाको भाव, डुबिसक्यो अब हाम्रो सामाजिक जहाज। एकअर्कामा छैन कुनै सद्भाव, यही त हो मेरो भोक्तावादी समाज, यही त हो मेरो भोक्तावादी समाज। शान्तिको कमी छ यहाँ, अभाव छ मानवता अनि एकता। समाज दोहोरी हटाउन नसक्नु यही त हो हाम्रो दुर्लभता, यही त हो हाम्रो दुर्लभता। धन्यवाद।
अब 18औं प्रतियोगी बासु माविकी छात्रा रिता राणामगर, उहाँको कविताको शीर्षक रहेको छ शहीद।
धन्यवाद उद्घोषकज्यू। आदरणीय यस सभाका सभापति महोदय, आदरणीय
सकिन्छ।
आदरणीय यस सभाका सभापति महोदय, उद्घोषकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म बासु माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा रिता राणा मगरको तर्फबाट न्यानो अभिवादन। आज मिति 2080 साल 7 महिना 25 गते शनिबारको दिन भइरहेको यो कविता प्रतियोगितामा म भाग लिन पाउँदा हर्षित भएकी छु र म ढिला नगरी आफ्नो कविता प्रस्तुत गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ शहीद। देशलाई चिनाउने महान व्यक्ति यस्तो कठिन परिस्थितिमा कहाँबाट आयो जुक्ति? समानुपातिक सहभागी र भेला भई खेल्यौ त्यही खेल, देशलाई सुरक्षित राखी गयो आफू अमर पुत्र झै भएर। देशलाई सुरक्षित राखी गयो आफू अमर पुत्र झै भएर। त्यस्ता व्यक्ति जनता र देशको लागि अवश्य चाहिन्छ। देश बनाउनको लागि सबैको मनमा आँट चाहिन्छ। बोट उम्रनको लागि बिउ छर्नुपर्छ। त्यसैले देश बनाउनको लागि दुई चार सपुत मर्नुपर्छ। त्यसैले देश बनाउनको लागि दुई चार सपुत मर्नुपर्छ। असहाय र अपाङ्गता त्यही झेल्नुपर्छ। देश बनाउने सिलसिलामा अघि सर्नुपर्छ। त्यसैले त अमर पुत्र सधैँ अघि सर्छन्, देश बनाउने अभियानमा आफै मर्छन्। त्यसैले त अमर पुत्र सधैँ अघि सर्छन्, देश बनाउने अभियानमा आफै मर्छन्। देशभित्रै रही देशलाई चम्कायो, आफू मरी गए पनि अरूलाई बचायो। शहीद जस्तो महान व्यक्ति कहाँ पो भेटिन्छ र, हिँडिरहेका ती पाइलाहरू कहाँ पो मेटिन्छ र। शहीद जस्तो महान व्यक्ति कहाँ पो भेटिन्छ र, हिँडिरहेका ती पाइलाहरू कहाँ पो मेटिन्छ र। हामीले गर्नुपर्ने कर्तव्य कहिले भुल्नु हुँदैन। कदापि भ्रष्टाचारी अत्याचारी नेता झैँ हुनु हुँदैन। आश हुन्छ शहीदलाई पनि हामीले उन्नति गरोस्। देशप्रतिको जिम्मेवार बोक्ने एक असल व्यक्ति सधैँ अघि सरोस्। देशप्रतिको जिम्मेवार बोक्ने एक असल व्यक्ति सधैँ अघि सरोस्। धन्यवाद।
धन्यवाद बहिनीलाई। प्रतिष्ठा सीमाछुवा आउनुभएको भए सम्पर्क गर्नुहोला। अब अन्तिम प्रतियोगी महेन्द्र विद्याश्रमबाट म बन्छु धरतीपुत्र शीर्षक लिएर दिवस गिरीलाई म आमन्त्रण गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, म दिवस गिरी महेन्द्र विद्याश्रमबाट कक्षा 8बाट म बन्छु धरतीपुत्र नामक कविता लिएर उपस्थित भइसकेको छु। यो मैले शार्दुल विक्रीडित छन्दमा रचेको कविता हो र यो यसरी सुरु हुन्छ। नेपाली अब जाग्नु पर्दछ, उठौँ उत्साहको साथमा, हिँडौँ हात समाउँदै सबजना समृद्धिको मार्गमा। बालौँ दीप सुदूर गाउँ घरमा शिक्षा सुसंस्कारको, हाम्रै पौरखले विकास अब होस् यही देश नेपालको। हाम्रै पौरखले विकास अब होस् यही देश नेपालको। एउटै चाल र तालमा अघि बढुन्, एउटै चाल र तालमा अघि बढुन् मेची र काली अब सारा एक बनौ विभेद नगरी यो देश साझा गर। साँच्चै स्वर्ग छ हेर देश सबले सद्भाव बाँडौँ सखी। लामा यादव आर्य लिम्बू जति छौँ हौ एउटै सन्तति। लामा यादव आर्य लिम्बू जति छौँ हौ एउटै सन्तति। चोखो संस्कृतिको सुरम्य थलयो हो माथ संसारको, माटोमा ममता भरेर सबले पूजा गरौँ देशको। खोजेमा यदि गर्न केही मुलुकमा सम्भावना छन् ती, यी पाखा अनि लेख फाँट सब हुन् ऐश्वर्यका सारथी। यी पाखा अनि लेख फाँट सब हुन् ऐश्वर्यका सारथी। भोकै बस्न परे म बस्छु सहजै जे कष्ट पाऊँ बरु, भोकै बस्न परे म बस्छु सहजै, जे कष्ट पाऊँ बरु। नेपाली हुनुमै छ गर्व मनमा, चाहिन्न केही अरू। छोडी मोह विदेशको जनहरू, केही गर्छु यही भूमिमा। धरती पुत्रमा बन्छु पोख्छु पसिना, यही देश नेपालमा। धरती पुत्रमा बन्छु पोख्छु पसिना, यही देश नेपालमा। धरती पुत्रमा बन्छु पोख्छु पसिना, यही देश नेपालमा। धन्यवाद।
सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई।